समितिको यो गृह कार्य भनेर उहाँहरूले गरेको हेरेँ। मलाई यो अरू त मोटामोटी ठिकै छ, इपिजीकै कुरा पनि सिमानाको कुरा पनि त्यहाँ जोडिएको हुनाले आओस् भन्ने कुरा दुवैतिरका बुद्धिजीवीहरूले भनिराखेकै कुरा छ, इन्डियामा पनि यता पनि। त्यसकारण त्यो कुरा पनि आपत्तिजनक कुरा लाग्दैन मलाई। बरु एउटै कुरा अहिले यतिसम्म भनी नहाल्ने हो कि भन्ने मैले सर पढ्दाखेरि मैले देखेको हो, यो सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्चस्तरीय राजनीतिक कूटनीतिक पहल गर्नु पर्दछ भन्नेसम्म एकदम ठिक छ। यसलाई यदि कुरा मिलेन भने अन्तर्राष्ट्रियकरण अहिले भन्न हुँदैन। त्यसले हामीलाई, किनभने अब भएन भने के गर्ने त्यति बेला सोचौँला नि, अहिले हामीले गम्भीर ढङ्गले पहल गर्ने भनेर जाँदा हामी हाम्रो माथि पर्छ, हामी तर्कमा पनि नैतिक उसमा पनि हामी माथि पर्छौँ भन्ने मेरो सुझाव छ। धन्यवाद। कालापानीको समस्या, क्षेत्रको समस्या र दोस्रो सुस्ताको समस्या भनेर यो दुईटा चाहिँ समाधान भइ नसकेको सिमाना सम्बन्धी अलि जटिल समस्या भनेर नेपाल सरकारले पनि र भारत सरकारले पनि भन्दै आएको कुरा हो। अनि यो समस्या छ है भन्ने कुरामा दुवै देशका सरकारहरूको सहमति भएको विषय हो। एउटा चिज छलफल के हुने गरेको थियो, म पूर्व प्रधानमन्त्रीको हैसियतले दुई पटक राजकीय भ्रमणमा जाँदाखेरि पनि यी विषय उठेको र त्यसो गर्दा एउटा मत के हुने गरेको थियो भने जति सहमति भयो त्यसलाई सहमति भयो भनेर टुङ्ग्यौँ, दुई ठाउँको जो मुख्य रूपमा बाँकी छ त्यसलाई बाँकी भनौँ भन्ने एउटा मत र अर्को मत र हामीहरूले नेपालको तर्फबाट प्रस्तुत गरेको मत चाहिँ सबै टुङ्ग्याएर नै टुङ्गियो भनौँ, यो चाहिँ यति चाहिँ टुङ्ग्यो यति चाहिँ बाँकी छ भन्नुभन्दा चाहिँ जहाँ अलि बढी संवेदनशील छ, अलि बढी जटिल छ त्यसलाई पनि समाधान गरेर मात्रै सिमानाको समस्याको बारेमा अन्तिम रूपले टुङ्गियो भन्नु बढी उचित हुन्छ भन्ने छलफल चल्थ्यो र अन्तत दुवैको यो छलफल जारी राख्ने भन्ने सहमति हुँदै आएको स्थिति हो। मैले भन्न चाहने दोस्रो कुरा त्यो छ। तेस्रो कुरा, यो विषयमा समस्या समाधान गर्नको निम्ति नेपालको तर्फबाट र भारतको तर्फबाट जति अनुकूल राजनीतिक वातावरण हुन आवश्यक थियो विगतमा त्यति अनुकूल वातावरण नभएको अनुभूति हुने गर्थ्यो। यहाँ पनि एउटा स्थायी र स्थिर सरकार र सबै यस्ता विषयहरूमा राष्ट्रिय सहमतिको वातावरण बनि नसकेको, सरकार अलि बढी अस्थिर, अलि बढी कमजोर रहँदा पनि यी विषयहरूलाई गम्भीर रूपले उठाउने र त्यसलाई त्यसको अन्तिमसम्म पुर्याउनेमा बल नपुगेको जस्तो र त्यही स्थिति भारतको पनि थियो। भारतमा पनि प्राय कैयौँ वर्षदेखि चाहिँ त्यहाँ संयुक्त सरकार हुने र त्यो सरकारले यी विषयहरूमा गम्भीर ढङ्गले निर्णयमा पुर्याउन अप्ठ्यारो हुने यो परिस्थितिको अनुभूति पनि हुने गर्थ्यो। तर आजको मितिमा अब स्थिति त्यस्तो रहेन। नेपालमा पनि चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाइसकेपछि तीन तहको लोकतान्त्रिक निर्वाचन मार्फत सरकार गठन गरिसकेपछि र केन्द्रमा चाहिँ अब एउटा बलियो सरकारको स्थिति र राजनीतिक स्थिरताको स्थिति भएको र त्यही स्थिति भारतमा पनि भएको। भारतमा पनि अहिले पछिल्लो निर्वाचनबाट एउटा बलियो सरकार भएको यो स्थिति यथार्थमा अनुकूल स्थिति हो। यो परिस्थितिमा सीमा सम्बन्धी हिजोदेखिका जे जति विवाद र समस्याहरू थिए समाधान गर्नको लागि आधिकारिक ढङ्गले जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्ने अनुकूल परिस्थिति छ। मैले यो तेस्रो कुरा पनि म ध्यानाकर्षण होस् भन्ने चाहन्छु। चौथो कुरा, अहिले चाहिँ भारतको तर्फबाट जो नक्सा सार्वजनिक भयो त्यसले नकारात्मक रूपमा यो समस्या समाधान गर्न अनुकूलता नै थप्यो भनेर बुझ्नुपर्ने हुन्छ। यसले देशभित्र सर्वस्तो यहाँ आइ नै सक्यो होइन, सरकारको तर्फबाट मान्य मन्त्रीज्यूहरूले पनि राखि नै सक्नुभयो। अस्ति मात्रै सर्वपक्षीय र सर्वदलीय बैठक प्रधानमन्त्रीजीले बोलाउनु भयो। त्योभन्दा अगाडि नै सरकारको धारणा परराष्ट्र मन्त्रालयको तर्फबाट बाहिर पनि आयो।
सत्ता पक्षको, प्रतिपक्षको, राजनीतिक दलको, नेताहरूको, विज्ञहरूको, नागरिक समाजको, अरू सबै जनताको अभिमत पनि यहाँ व्यक्त भइ नै सक्यो र त्यो सन्दर्भमा सर्वपक्षीय र सर्वदलीय बैठकमा जसरी यो विषयमा साझा अवधारणा, साझा सहमति र मत बन्यो, यो मैले त त्यति बेला त्यहाँ पनि भनेको थिएँ र आज म राज्य व्यवस्था समितिको यो बैठकमा पनि भन्न चाहन्छु, यो धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको राष्ट्रिय एकताको स्थिति हो। बलियो राष्ट्रिय एकता पैदा भएको छ। हिजो अस्ति हामी कहिले को कसको नजिक, को कसको नजिक भन्ने खालको राजनीतिमा पनि त्यस्तो थियो। अहिले हामी सबै अब कोही कसैको प्रो छैनौँ, हामी सबै प्रो नेपाली भएका छौँ, प्रो नेपाल भएका छौँ र नेपाललाई केन्द्रबिन्दुमा राखेर, नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर सोच्नेमा चाहिँ हामी सबैको राजनैतिक चेतनाको स्तर भनौँ, जागरण, जनताको जागरणको स्तर पनि धेरै माथि आएको हुनाले यो पटक चाहिँ सहज ढङ्गले एउटा राष्ट्रिय सहमतिको, समझदारीको वातावरण बनेको छ र यो एउटा ठुलो राष्ट्रको तागत पनि हो। यो तागतलाई प्रयोग गरेर हामीले भारतसँग राजनैतिक र कूटनैतिक पहल र वार्ता संवादकै माध्यमबाट यसको स्थायी समाधान गर्ने यो अनुकूल अवसर हो र यसलाई त्यही रूपमा लिनु पर्दछ। एउटा कुरा, सुगौली सन्धिको बेलामा त्यो सन्धिमा जे कुरा उल्लेख गरिएको छ, महाकाली नदीलाई सीमा नदीको बारेमा भनिएको छ प्रष्टसँग, र महाकाली नदीको मुहान कुन हो भन्ने कुरा पनि प्रष्टै छ। लिम्पियाधुरा जो, किनभने त्यहाँ यदि त्यस्तो नदीका विभिन्न शाखा प्रशाखा छन् भने अन्तर्राष्ट्रिय मान्यता के हो भने त्यसमध्येको मूल ठुलो चाहिँ कुन हो कुरा भन्नुभयो त त्यो कताबाट बगेको छ लगायतका केही टेक्निकल विषय छन् जसको आधारमा अहिले पनि लिम्पियाधुरा नै महाकाली नदीको, काली नदीको मुहान हो भन्ने कुरामा विवाद छैन र सुगौली सन्धिको मान्यता अनुसार काली नै चाहिँ हाम्रो पश्चिमको सिमाना हो भनेपछि कालीभन्दा अथवा लिम्पियाधुरा मुहान भएको महाकाली नदीभन्दा पूर्वको भाग नेपाल हो, पश्चिमको भाग भारत हो। बडो प्रष्ट छ यो ऐतिहासिक तथ्यहरू। यो अस्ति सर्वपक्षीय बैठकमा केही विज्ञहरू, हिजोका एडमिनिस्ट्रेटरहरूले पनि बडो सुन्दर ढङ्गले त्यहाँ तथ्याङ्कहरू राख्नुभयो र त्यो तथ्याङ्कहरू राख्दा त्यहाँ कर तिरेको, भूमि सम्बन्धी चाहिँ के तिरो तिरेका रसिदहरू, त्यो रसिद काट्न आफै गएका व्यक्तित्व पनि अहिलेसम्म हामीसँग जीवितै हुनुहुन्छ। उहाँहरूले पनि जे कुरा भन्नुभयो त्यो सबैले यसलाई प्रमाणित गर्दछ। त्यसकारण विषय त्यति धेरै जटिल होइन। हामीले हिजो यो विषयलाई जुन गम्भीरताको साथ, जुन राष्ट्रिय एकता र सङ्कल्पको साथ उठाउनु पर्ने थियो, त्यो उठाउन नसकिएको मात्रै हो। तर विषय नै अस्पष्ट भएको स्थिति होइन। विषय आफैमा प्रष्ट छ। लिम्पियाधुरा महाकालीको मुहान हो, महाकाली नदी सीमा नदी हो। अहिले पछिल्लो मान्यता त भारत र नेपालको भएको सहमतिमा नै महाकाली सीमा हो, पानी आधा आधा हो भन्ने जुन मान्यता स्थापित भएको छ त्यो अनुसार पनि यहाँ कन्फ्युजन हुनुपर्ने कुरा केही पनि रहेको छैन। त्यसकारण अब सरकारले पनि र नेपालका सबै राजनीतिक दलहरूले र अब अहिले राज्य व्यवस्थामा जो छलफल भइराखेको छ, म सभापतिजीलाई र सबै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। यो संवेदनशील विषयमा गम्भीरताको साथ यो विषयलाई लिएर यसमा एउटा अवधारणा, सरकारलाई सुझाव या आग्रह जे भने पनि हामी दिन गइराखेका छौँ। यो राम्रो कुरा हो। अब मेरो कुरा के मात्रै छ भने यो विषय राजनैतिक र कूटनैतिक पहलको माध्यमबाट चाहिँ हामीले समाधानको निम्ति तदारुकताको साथ पहल गर्नुपर्दछ। हामी हाम्रो विषयमा प्रष्ट हुनुपर्दछ। हाम्रो राष्ट्रियता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको विषयमा हामी हाम्रो एक इन्च जमिन छोड्न नि सक्दैनौँ, हामीलाई अर्कोको एक इन्च जमिन पनि चाहिएन। यही मान्यताको आधारमा नै हामी उभिने हो। यो उभिँदा कति हो र होइन भन्ने कुरा ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरूलाई सङ्कलन गरेर यहाँ अब प्रोभोक गरेर पनि हुँदैन यो विषय।
हुन्छ नि उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने, तथ्य तथ्याङ्क दस्तावेज ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ। यो कुरा पनि एकदम प्रष्ट हुन जरुरी छ। म यहाँ के पनि जानकारी गराउन आवश्यक ठान्छु भने लिपुलेख बारे जो चाहिँ चीन सरकार र भारत सरकारको बीचमा एउटा सहमति भएर लिपुलेखलाई व्यापारिक नाकाको रूपमा उहाँहरूले दुई देशको बीचमा सहमति गर्नुभयो। त्यसपछि थुप्रै प्रधानमन्त्रीहरू भारत पनि चीन पनि जाने काम भयो र म पनि भारतमा पनि गएको छु। त्यो सम्झौता भए उहाँहरूको भएपछि र चीनमा पनि, र दुवै देशमा यो कुरा उठाइएको छ। लिपुलेखको बारेमा जुन तरिकाले जस्तो सम्झौता भयो त्यो ऐतिहासिक तथ्य र यथार्थपरक छैन। भारत सरकारका नै त्यो कुरा पुर्याइएको छ र चीन सरकारमा पनि, र यो विषयलाई पुनर्विचार गरिनु पर्दछ र ऐतिहासिक तथ्य तथ्याङ्क र यथार्थलाई आधार बनाएर सच्याइनुपर्छ भन्ने सम्मका कुराहरू नपुगेका चाहिँ छैनन्। अहिले अब भारत सरकारले जस्तो खालको प्रतिक्रिया आइराखेका छन्, पछिल्लो प्रवक्ताको चाहिँ स्टेटमेन्ट हेर्दा त्यहाँ कहीँ न कहीँ संवादको लागि ठाउँ छ भन्ने कुरा पनि त्यहाँ देखिन्छ। त्यसलाई आधार बनाएर एक, दुई, हिजै नै कालापानी क्षेत्र र सुस्ता क्षेत्रको सिमानाको समस्या हल भएको छैन, त्यहाँ समस्या छ भन्ने कुरा दुवै सरकारका सचिव स्तरका जोइन्ट कमिटीमा पनि सरकारको राजनैतिक वार्तामा पनि यो कुरा मान्यता स्थापित भइसकेको हुनाले अहिले जम्मू काश्मीरमा जे खालको परिस्थिति भारतमा बन्यो त्यो सन्दर्भमा यो नक्सा आए पनि नक्साले जुन ढङ्गले नेपालको भूमि लिम्पियाधुरा अथवा महाकाली भन्दा पूर्वको भूमिलाई पनि गर्यो, यसमा कतिपयको तर्क कि हिजोका राजा महाराजाहरूले कालापानी क्षेत्रमा विदेशी सेना राख्न दिएको हो कि भन्ने पनि तर्क वितर्क तल गर्ने गरिन्छ। तर त्यस्तो कुनै ऐतिहासिक तथ्य, ऐतिहासिक कुनै प्रमाणले नेपालको कुनै सरकार या राजा महाराजाले पनि यो जमिन दिएको भन्ने केही प्रमाण छैन। त्यो रुमर गरेर हामीलाई फाइदा पनि छैन, त्यो सत्य पनि छैन। त्यसकारण हामीले सिधा जे ऐतिहासिक तथ्य हो त्यही कुरामा जानुपर्ने हुन्छ र त्यसरी जाँदा सरल भाषामा लिम्पियाधुरा महाकालीको मुहान हो अनि महाकाली सीमा नदी हो, त्यस पूर्वको नेपाल हो, त्यस पश्चिमको भारत हो भन्ने आधारमा नै र त्यसको निम्ति जरुरी पर्ने ऐतिहासिक तथ्य प्रमाण दस्तावेजलाई लिएर हामीले वार्ता संवाद गर्नुपर्दछ।